मान्य मन्त्रीज्यूले चाहिँ ठेकदारलाई खुट्टा भाँच्नु भन्ने आदेश दिनुभएको थियो, त्यो कानुन बमोजिम थियो कि थिएन? कुन दाहिने खुट्टा भाँच्नुपर्ने हो कि देब्रे खुट्टा भाँच्नुपर्ने, त्यो पनि अलिकति प्रश्न आएन। त्यो मान्य मन्त्रीको हैसियतबाट दिन मिल्ने खालको आदेश हो कि होइन मन्त्री भएर, यो बारेमा पनि अलिक प्रष्ट आएन। अनि अर्को कुरा, ठेकदारलाई चाहिँ मन्त्रालयमै बोलाएर चाहिँ धाकधम्की दिने, गाली गलोज गर्ने र अनि चाहिँ थर्काउने कुरा त्यो कानुन बमोजिम थियो कि थिएन, त्यो पनि अलिक प्रष्ट मन्त्रीज्यूले भनिदिनु भयो भने हामी आभारी हुन्छौँ।
अघि ऐनबहादुर महतले भनेको कुरा दुर्गममा बजेट नछ ठेकदार थर्काएको भन्ने कुरा गर्नुभयो। मैले इन्टेन्सन त्यो होइन, इन्टेन्सन काम गरोस् भन्ने हो, नितान्त काम गरोस् भन्ने हो। काम गरेनन् उहाँहरूले, काम गर्नु भएन हामीले रद्द गर्नु पऱ्यो नि टेन्डर। रद्द भयो भने त उहाँहरूको त 3-7 पुस्ते सकिन्छ, किनभने ब्याङ्क ग्यारेन्टी थुत्छ, ब्याङ्क ग्यारेन्टी फोर्स लोन हुन्छ, त्यो जसरी नै भुक्तानी गर्नुपर्छ। फेरि बाँकी कामको लागि असर उपल गर्छ। फेरि उनीहरूको भएको सम्पत्ति भनेको उहाँहरूले ब्याङ्क ग्यारेन्टी रिलेसनको अथवा बिजनेसको आधारमा पनि लिएको हुनसक्छ, धितो नहुनसक्छ। त्यो केसमा ब्याङ्कलाई गाह्रो पर्छ। एउटा हाम्रोलाई काम गर्ने एउटा कम्पनी त कम भयो नि त। हामीलाई कसैलाई पनि त्यो एकचोटि जस्तो 5 करोडको प्रोजेक्ट कसैले गरिरहेछ भने उसको त्यो मिड क्लास कन्ट्र्याक्टर अथवा थोरै सानो कन्ट्र्याक्टरहरू हो उनीहरू चाहिँ, उहाँहरूले 5 करोडको प्रोजेक्ट रद्द भयो भने त सरकारले त असुल उपर गर्छ नि, सबै जफत गर्छ नि त। अब त्यो कारणले गर्दा उहाँहरूलाई फेरि उठ्न असजिलो होला भन्ने हुन्छ। त्यही भएर त्यो कुरा बुझेको भएर हामीले अब त्यो उहाँहरूलाई चाहिँ बढीभन्दा बढी दबाब दिएर भए पनि काम गराउन खोजेको, त्यति हो उद्देश्य, त्यही हो। उद्देश्य भनेको चाहिँ कसैलाई गाली गर्न मनै छैन नि, काम गरिदियो सुरु सुरु खुरुखुरु काम गरिदिनु भयो भने त हामी चुपचाप लाएर बस्छौँ नि, खुसी हुन्छौँ। त्यो आशा यति हो, त्यसरी हो, हामीलाई उहाँहरूलाई बचाउनको लागि नै त्यस्तो गरे हो। अर्को एकबहादुर बोगटी हुनुहुन्छ, असम जिल्लाको सडक अपुरो भन्नुभएको छ। यो विषयमा मन्त्रालय आउनु होला एकचोटि। अब यो बजेट किन परेन र यदि क्रमागत पहिल्यैदेखि रेगुलर प्रोग्राम हो, प्रोजेक्ट हो भने चाहिँ बजेट हालौँ, यसलाई कम्प्लिट गरौँ, यदि इन्कम्प्लिट प्रोजेक्ट हो भने चाहिँ। अर्को खड्गशाही गमगढी आयोजनालाई बजेट आएन भन्नुहुन्छ, यो केसमा पनि अब हजुर मन्त्रालय आउनुहोस्, यदि त्यस्तो रहेछ भने चाहिँ र सम्पन्न नभएको अपुरो रहेछ भने त्यसलाई अगाडि बढाउँ, त्यसमा हामी एकदम पोजिटिभ छौँ। अर्को मध्य पहाडी सडक कहिले बन्छ भन्नुभएको छ, त्यो 113 मिटर अब खण्ड बाँकी छ, त्यो पनि अब टेन्डरमा जान्छ। अरू बाँकी मलाई लाग्छ 80 किलोमिटर जति निर्माणाधीन छ, 115 जति चाहिँ सायद 51-55 किलोमिटर चाहिँ ट्र्याकै खोल्न बाँकी छ जस्तो लाग्छ। अब त्यो पनि अबको 3 वर्षमा सम्पन्न हुने गरी हामीले यसै साल नै टेन्डर खोल्छौँ, सबै नै टेन्डर खोल्छौँ। अनि नदेखिएको बजेट कस्तो हो भन्नुभएको छ, हामीलाई दिएको योजना किन परेन भन्नुभएको छ। मैले सुरुमै जवाब दिइसकेँ त्यो विषयमा चाहिँ। नदेखिएको बजेट भनेको चाहिँ मापदण्ड अनुसारको बनाउने भनेर त्यो शीर्षकमा बजेट एकमुष्ट राखेको। यसमा चाहिँ मापदण्ड भनेको फेरि हामीले विवेक प्रयोग गरेर यस्तो गर्नु मिल्दैन, र क्राइटेरिया बनाएको हुन्छ। त्यसले चाहिँ जस्तो पर्यटकीय सडक भनिदियो भने सबैभन्दा बढी पर्यटकले भिजिट गर्नेदेखि सर सुरु हुन्छ, एकदेखि सुरु गर्नु पऱ्यो हामीले। त्यस्तो बाध्यकारी नै नियम गराउँछौँ होइन, किनभने हामीले त्यसरी नै गर्नुपर्छ, मेरिटकै आधारमा गर्नुपर्छ। भूकम्पले असर गरेको घर कहिले बन्छ भन्नुभएको छ। अब यो कुन ठाउँको हो, जाजरकोटको हो कि अब जाजरकोटकै भन्नुभएको हो भने चाहिँ अहिले सुरु भएको छ, अब त चाँडै नै सुरु हुन्छ। उहाँहरूले जाजरकोटको हो भने अहिले प्राविधिकहरू बल्ल अहिले व्यवस्थापन गरेर हामीले पठाएको छौँ। अब बजेटको पनि त्यसमा समस्या छैन, अब चाहिँ सुरु हुन्छ, त्यसमा चाहिँ ढुक्क हुनु होला। धन्यवाद। मान्य हर्क राईले प्रश्न गर्नुभएको थियो पानी जहाज कार्यालयको औचित्य के हो भनेर। अब पानी जहाज कार्यालय खासमा अहिलेसम्म त्यस्तो खासै उपलब्धि नभएको कारणले गर्दा त्यो प्रश्न आयो, अहिलेसम्म उपलब्धि नदेखिएको कारणले गर्दा आयो। तर हामीले धेरै गर्न सकिन्छ, हाम्रो ठुलो खोला नालाहरू छ, हामीले ट्राई चाहिँ गरौँ, हामीले बजेट दुरुपयोग नगरौँ। अब जति हामीले गर्न सकिन्छ पानी जहाज वाटर ट्रान्सपोर्टेसनमा पनि केही काम गरौँ भन्ने नै छ र सुरु भइसकेको छ र कार्यक्रमहरू पनि बनिसकेका छन्। अब कार्यान्वयन इफेक्टिभली गर्न प्रयास गर्छौँ, यदि मलाई लाग्छ हुन्छ होला, सकिन्छ हामीले गर्न। ठुलो ठुलो खोलाहरू पनि छ, हामीले पानी जहाज भनेको समुद्रैसम्म जान नसके पनि हामीले अब पानी मिनी पानी जहाज भनौँ, अब नेपालैभित्र हामीले त्यसलाई चाहिँ केही न केही हामीले त्यसलाई गर्छौँ। मेट्रोको प्लानिङ के छ भन्नुभएको थियो, अहिले भर्खरै एउटा डिपिआर निकालेको थियौँ, तर तर त्यो 27 किलोमिटर मात्रै भएको कारणले गर्दा त्यसलाई चाहिँ स्थगित गर्ने निर्णय गरेको छौँ र अहिले चाहिँ थानकोटदेखि धुलीखेलसम्मै पुग्ने गरी अनि अहिले हामीले ट्रान्सपोर्टेसन मास्टर प्लान अहिले तयार हुँदैछ। मलाई लाग्छ यो आर्थिक वर्षभित्र तयार भएर पनि अब डिपिआरको लागि टेन्डरमा पुनः जान्छ। हामीले चाहिँ कम्तीमा 150 किलोमिटरको मेट्रो प्लानिङ गरिरहेको छौँ, त्यो अवगत गराएँ। अर्को सिस्डोल ल्यान्डफिल साइटको कुरा के छ भन्दै हुनुहुन्छ। सिस्डोल ल्यान्डफिल साइटमा चाहिँ थोरै एउटा पुरानो एउटा टेन्डर छ, आजभन्दा 16 वर्ष अगाडिको। त्यो टेन्डर चाहिँ त्यो तत्कालीन सरकारले गर्यो। त्यसपछि स्थानीय सरकार आइसकेपछि स्थानीय सरकारलाई स्वायत्त अधिकार आयो। अब त्यो त्यहाँ अलिकति नीतिगत अलि समस्याको कारणले गर्दाखेरि त्यो नयाँ टेन्डर खोल्न सकेको छैन स्थानीय तहहरूले। अब त्यो सबै कुराहरू सेटल भएपछि त्यसलाई नयाँ टेन्डर खोलेर त्यसको व्यवस्थापनको पाटो अगाडि बढ्छ। अहिलेको लागि चाहिँ त्यसलाई इफेक्टिभली कार्यान्वयन गर्नको लागि अहिले केही पूर्वाधारमा लगानी गर्दैछौँ र काठमाडौँ महानगरपालिकाले अहिले व्यवस्थापन गरिरहेको छ। अब त्यसमा पनि हामीले सहयोग गर्नेछौँ उहाँलाई, त्यसलाई अझै व्यवस्थित गर्नेछौँ हामीले। बदन कुमारी भण्डारीले मापदण्ड भनेको के हो भन्नुभएको छ। मापदण्ड भनेको त अब हामीले त्यो शीर्षकहरू छुट्याएको हुन्छ, त्यो शीर्षकमा चाहिँ कसरी बजेट हाल्ने, कुन कुन क्यारेक्टरको बजेटहरू, जस्तो कृषि सडक भनेर मापदण्ड बनायौँ अथवा पालिका सडक भनेर, स्थानीय सडक भनेर, यो वडा केन्द्रको सडक भनेर त्यस्तो शीर्षकहरू हाल्दै गर्दा हामीले जसरी हामीले सबैभन्दा बढी यो जनसङ्ख्याले प्रयोग गर्ने सडक भनेर हामीले डिफाइन गऱ्यौँ, त्यस्तै गरी डिफाइन गर्नुलाई चाहिँ, डेफिनेसन गर्नुलाई चाहिँ त्यो भयो भने त अरू सडक परेन नि त, ठ्याक्कै त्यही सडक मात्रै पऱ्यो नि त एउटा। अब त्यस्तोलाई चाहिँ मापदण्ड भन्छौँ र अहिले चाहिँ धेरै जसो कार्यक्रमहरू चाहिँ मापदण्ड अनुसार नै कार्यान्वयन गर्छौँ। र पुलमा पनि 2000वटा पुल चाहिँ भेरिफाई गर्नु पऱ्यो नि त। अब स्थानीय तहले पनि अथवा प्रदेश सरकारले योजना बनाइसकेको छ कि, अथवा त्यो अहिले त अहिले मान्यज्यूहरूबाट माग आयो अथवा प्रोजेक्ट ब्याङ्कबाट माग आयो, अफिसहरूबाट माग आयो, त्यसरी हामीले 4600वटा ब्रिज लिस्ट गरेर राख्यौँ। अब त्यो अब हामीलाई स्थलगत रूपमा त्यो भेरिफिकेसन नभइसकेका भएर त्यो रोस्टरमा बस्या हो, त्यो सबै बन्छ। र अनि अर्को यो रणनीतिक सडकको पनि मापदण्ड भनेको सबैको केसमा त्यस्तो भए होइन, त कुनै कुनै केसमा मात्रै त्यस्तो भयो हो। त्यही भएर अझै यसलाई इफेक्टिभ गरौँ, किनभने हामीले लाइफ लाइन सडक भनेर डिफाइन गरेको छौँ नि त, त्यसलाई बजेट पनि धेरै छ त्यसमा। अब त्यो बजेट हाम्रो चाहिँ कतिवटा मान्यज्यूहरूकोमा चाहिँ कम बजेट धेरै छ तर लेन्थ कम छ सडकको। अब कहीँमा चाहिँ बजेट कन्सटेन्ट छ, लेन्थ बढी छ, अनि कुनैमा चाहिँ हाम्रो उद्देश्यभन्दा फरकको अलगको छ। अब त्यो सबै कुरा भएको सबैको केसमा त्यस्तो होइन, कुनै कुनै केसमा मात्रै त्यस्तो हो। त्यो हजुरहरूसँग भेरिफाई गरेरै हामीले त्यसलाई पास गर्छौँ, त्यसलाई क्याबिनेटबाट त्यो लिस्ट पास गर्दाखेरि। अनि हाम्रो मान्यज्यूले अर्घाखाँचीको सिङ्गल लेन सडक, अब सबै उहाँले भनेको प्रश्न त मैले टिप्न नै भ्याइनँ, फास्ट फास्ट भयो सबै कुराहरू। सिङ्गल लेन सडकको विषयमा नै कुरा गर्दै हुनुहुन्थ्यो र कृषि पर्यटन सडकको विषयमा नै कुरा गर्दै हुनुहुन्थ्यो। त्यो बजेट बुकमा नआइसकेका भएर हजुरहरूले चाहिँ माग गर्दा हुन्छ कृषि यता मन्त्रालयमा र पर्यटन मन्त्रालयमा माग गर्नुभयो भने। र हाम्रो क्राइटेरिया भनेको त पर्यटकीय स्थलहरूमा पहुँच मार्ग हो यो चाहिँ। अब त्यो पक्कै पनि हजुरकोमा बजेट आउँछ। अब त्यो आएन भने पनि 3 वर्षको रोस्टर बन्छ, यो 3 वर्षमा कुनै टाइमलाइनमा त्यहाँ बजेट पर्छ। त्यसको लागि पनि मन्त्रालयमा हजुर आएर एकचोटि अझै थप परामर्श गर्नुहोला। अर्को सिङ्गल लेन चाहिँ डबल लेन गराउने भन्ने हो। अहिले पिचै हामीले गरेर सकिँदैन, हामीले कटिङ गरेर सक्छौँ। कटिङ र रिटेनिङ स्ट्रक्चर र ड्रेनेज तिनवटा काम चाहिँ हामीले 3 वर्षमा सक्छौँ। त्यति भयो भने पनि एक्सिडेन्टहरू त धेरै मात्रामा कम हुन्छ र हाम्रो यो बजेट लिमिटेसनले नै सक्छ। हाम्रो भरत प्रसाद पराजुलीले अरनीको धुलीखेलको 4 लेनको विषयमा यो पनि हामीले पनि अध्ययन गर्दैछौँ। यसमा सायद यो 4 लेनमा स्तरोन्नति हुन्छ होला भविष्यमा, निकट भविष्यमै हुने सम्भावना धेरै छ। र अन्य सडकहरूको विषयमा हजुर मन्त्रालयमा आएर एकचोटि हामीसँग परामर्श लिनुहोला, एकचोटि हेर्नुहोला के के छ भनेर। हाम्रो पुष्पराज कँडेलले पृथ्वी राजमार्गको विषयमा चाहिँ मैले सबै प्रश्न पनि टिप्न पाइनँ। पृथ्वी राजमार्गको स्तरोन्नतिको कुरा गर्नुभएको हो भने अहिले अन्डर कन्स्ट्रक्सन छ र केही समस्याहरू छन्, त्यो समस्याहरू समाधान अब लिखित रूपमा भइसके र फिल्डमा भइसकेका छैनन्। अब त्यो समस्या समाधान गरेर त्यो चाँडै नै कम्प्लिट गर्ने हाम्रो लक्ष्य छ।
यो सडक पनि। अनि अर्को पुराना पुलहरू, रुग्ण पुलहरू,
मान्य मन्त्री, मान्य सदस्यलाई माइक दिनुहोस्।
वैकल्पिक राजमार्ग यदि एकदम इम्पोर्टेन्ट बाटो हो भने छुटेको छ भने मन्त्रालय आउनु होला, यदि छैन भने त्यो आउँछ है, त्यो बजेटमा हाल्नु होला, एकदमै इम्पोर्टेन्ट छ भने चाहिँ त्यसको लागि बाटो खुल्लै छ। अर्को पुरानो पुलहरू, रुग्ण पुलहरूको विषयमा प्रश्न गर्नुभएको छ। अघि मैले भने यो इन्सुरेन्सको पोलिसी, यो बाढी आएर क्षति भएको केसमा चाहिँ पुलहरूमा चाहिँ विशेष गरी त्यो इन्सुरेन्स क्लेम गर्ने, इन्सुरेन्स ढिलो गरिदिने र निर्माण व्यवसायहरूले काम बन्द गर्नुपर्ने स्थिति आउने। त्यसपछि अब त्यसलाई चाहिँ अब त्यो पुरानो बनिसकेको अब त्यसलाई भरोसा कसैले नगरिदिने, त्यो पुल ठिक छ कि छैन, त्यसमा सुपर स्ट्रक्चर बनाउन सकिन्छ कि सकिँदैन। तर इन्जिनियरिङमा कुनै पनि स्ट्रक्चरलाई हामीले रेट्रोफिटिङ गर्न सकिन्छ, जस्तो सुकै होस्, 5000 10,000 वर्ष अगाडि बनेको स्ट्रक्चर भए पनि हामीले त्यसलाई रेट्रोफिटिङ गर्न सकिन्छ र पुलको केसमा पनि त्यो हुन्छ। तर पनि कन्फिडेन्ट नहुने, अब यहाँ फेरि कर्मचारीहरूलाई अख्तियारले चिठी पत्र काट्ला कि भन्ने डिसिजन गर्न नसक्ने, यो सबै कुराहरू धेरै समस्याहरू छ। त्यो समस्या समाधान गर्नुपर्छ। त्यो अहिलेको खरिद ऐनले त्यसलाई पनि समाधान गर्छ। अब यो पुलहरू त्यही कारणले गर्दा नि रुग्न भयो। यसमा एकदम निर्माण व्यवसायीको पनि इनोसेन्ट हुनसक्छ र अफिस दोषी पनि हुनसक्छ, निर्माण व्यवसायी दोषी पनि हुनसक्छ, अफिस इनोसेन्ट पनि हुनसक्छ। अब त्यो कुराहरू त्यो हामीले एउटा प्रतिवेदन तयार गरेको छौँ 540वटा पुलको। अब त्यो त्यसमा चाहिँ सबै कुराहरू यसको समस्या र समाधान सहित उल्लेख छ। यो पनि त्यही क्याटेगोरीमा त्यसैलाई समाधान गर्नको लागि हामीले खरिद ऐन संशोधन गर्नुपर्ने स्थिति आयो। अघि ऐनबहादुर महतले भनेको कुरा दुर्गममा बजेट नछ, ठेकदार थर्काएको भन्ने कुरा गर्नुभयो। मैले इन्टेन्सन त्यो होइन, इन्टेन्सन काम गरोस् भन्ने हो, नितान्त काम गरोस् भन्ने हो। काम गरेनन् उहाँहरूले, काम गर्नु भएन हामीले रद्द गर्नु पऱ्यो नि टेन्डर। रद्द भयो भने त उहाँहरूको त 3-7 पुस्ते सकिन्छ, किनभने ब्याङ्क ग्यारेन्टी थुत्छ, ब्याङ्क ग्यारेन्टी फोर्स लोन हुन्छ, त्यो जसरी नै भुक्तानी गर्नुपर्छ। फेरि बाँकी कामको लागि असर उप्पल गर्छ। फेरि उनीहरूको भएको सम्पत्ति भनेको उहाँहरूले ब्याङ्क ग्यारेन्टी रिलेसनको अथवा बिजनेसको आधारमा पनि लिएको हुनसक्छ, धितो नहुनसक्छ। त्यो केसमा ब्याङ्कलाई गाह्रो पर्छ। एउटा हाम्रो लागि काम गर्ने एउटा कम्पनी त कम भयो नि त। हामीलाई कसैलाई पनि त्यो एकचोटि जस्तो 5 करोडको प्रोजेक्ट कसैले गरिरहेछ भने उसको त्यो मिड क्लास कन्ट्र्याक्टर अथवा थोरै सानो कन्ट्र्याक्टरहरू हो उनीहरू चाहिँ, उहाँहरूले 5 करोडको प्रोजेक्ट रद्द भयो भने त सरकारले त असुल उपर गर्छ नि, सबै जफत गर्छ नि त। अब त्यो कारणले गर्दा उहाँहरूलाई फेरि उठ्न असजिलो होला भन्ने हुन्छ। त्यही भएर त्यो कुरा बुझेको भएर हामीले अब त्यो उहाँहरूलाई चाहिँ बढीभन्दा बढी दबाब दिएर भए पनि काम गराउन खोजेको, त्यति हो उद्देश्य, त्यही हो। उद्देश्य भनेको चाहिँ कसैलाई गाली गर्न मनै छैन नि, काम गर्दै सुरु सुरु खुरु खुरु काम गरिदिनु भयो भने त हामी चुपचाप लाएर बस्छौँ नि, खुसी हुन्छौँ। त्यो आशा यति हो, त्यसरी हो, हामीलाई उहाँहरूलाई बचाउनको लागि नै त्यस्तो गरे हो। अर्को एकबहादुर बोगटी हुनुहुन्छ, असम जिल्लाको सडक अपुरो भन्नुभएको छ। यो विषयमा मन्त्रालय आउनु होला एकचोटि। अब यो बजेट किन परेन र यदि क्रमागत पहिल्यैदेखि रेगुलर प्रोग्राम हो, प्रोजेक्ट हो भने चाहिँ बजेट हालौँ, यसलाई कम्प्लिट गरौँ, यदि इन्कम्प्लिट प्रोजेक्ट हो भने चाहिँ। अर्को खड्गसाई गमगढी आयोजनालाई बजेट आएन भन्नुहुन्छ, यो केसमा पनि अब हजुर मन्त्रालय आउनुहोस्, यदि त्यस्तो रहेछ भने चाहिँ र सम्पन्न नभएको अपुरो रहेछ भने त्यसलाई अगाडि बढाउँ, त्यसमा हामी एकदम पोजिटिभ छौँ। अर्को मध्य पहाडी सडक कहिले बन्छ भन्नुभएको छ, त्यो 113 मिटर अब खण्ड बाँकी छ, त्यो पनि अब टेन्डरमा जान्छ। अरू बाँकी मलाई लाग्छ 80 किलोमिटर जति निर्माणाधीन छ, 115 जति चाहिँ सायद 51-55 किलोमिटर चाहिँ ट्र्याकै खोल्न बाँकी छ जस्तो लाग्छ। अब त्यो पनि अबको 3 वर्षमा सम्पन्न हुने गरी हामीले यसै साल नै टेन्डर खोल्छौँ, सबै नै टेन्डर खोल्छौँ। अनि नदेखिएको बजेट कस्तो हो भन्नुभएको छ, हामीलाई दिएको योजना किन परेन भन्नुभएको छ। मैले सुरुमै जवाब दिइसकेँ त्यो विषयमा चाहिँ। नदेखिएको बजेट भनेको चाहिँ मापदण्ड अनुसारको बनाउने भनेर त्यो शीर्षकमा बजेट एकमुष्ट राखेको। यसमा चाहिँ मापदण्ड भनेको फेरि हामीले विवेक प्रयोग गरेर यस्तो गर्नु मिल्दैन, एउटा क्राइटेरिया बनाएको हुन्छ, त्यसले चाहिँ जस्तो पर्यटकीय सडक भनिदियो भने सबैभन्दा बढी पर्यटकले भिजिट गर्नेदेखि सर सुरु हुन्छ, एकदेखि सुरु गर्नु पऱ्यो हामीले। त्यस्तो बाध्यकारी नै नियम गराउँछौँ होइन, किनभने हामीले त्यसरी नै गर्नुपर्छ, मेरिटकै आधारमा गर्नुपर्छ। भूकम्पले असर गरेको घर कहिले बन्छ भन्नुभएको छ। अब यो कुन ठाउँको हो, जाजरकोटको हो कि अब जाजरकोटकै भन्नुभएको हो भने चाहिँ अहिले सुरु भएको छ, अब त चाँडै नै सुरु हुन्छ। उहाँहरूले जाजरकोटको हो भने अहिले प्राविधिकहरू बल्ल अहिले व्यवस्थापन गरेर हामीले पठाएको छौँ। अब बजेटको पनि त्यसमा समस्या छैन, अब चाहिँ सुरु हुन्छ, त्यसमा चाहिँ ढुक्क हुनु होला। धन्यवाद।